राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछाने जोडिएको स्वर्ण लक्ष्मी सहकारी ठगी मुद्दामा सरकारी वकिलहरूको बहस सकिएको छ। सोमबार न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा लामिछानेलाई पूर्वपक्षका लागि थुनामा राख्ने कि धरौटीमा रिहा गरेर मुद्दा लड्न दिने भन्ने बारे बहस भएको थियो। 11 जना सरकारी वकिलमध्ये सबैले लामिछानेलाई थुनामै राखेर पूर्वपक्ष गर्नुपर्ने जिकिर गरे। उनीहरूले सहकारी पीडितका दृष्टिकोणबाट समेत मुद्दा हेर्नुपर्ने र 3 वर्षभन्दा बढी सजाय हुन सक्ने कसुर भएकोले प्रतिवादीलाई थुनामै पठाउनु पर्ने दलिल पेश गरेका हुन्। सरकारी वकिलको बहस सकिएपछि सहकारी पीडित पक्षका वकिलहरूले बहस सुरु गरेका छन्। जारीवालातर्फ अधिवक्ता सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले बहस गर्नेछन्। जारीवालातर्फको बहस सकिएपछि लामिछाने पक्षका वकिलहरूले बहस गर्नेछन्। वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ, सुशील पन्तले लामिछानेको पक्षमा बहस गर्नेछन्। प्रतिवादी पक्षको बहस सकिएपछि सरकारी वकिलहरूले पुनः जवाबी बहस गर्नेछ। त्यसपछि न्यायाधीश माधव प्रसाद अधिकारीले लामिछानेलाई थुनामा राख्ने, धरौटीमा छाड्ने वा साधारण तारिकमा छाड्ने निर्णय गर्नुहुनेछ।